Hi.
हाई गाइस भन्नु। अमिलो छैन? नक्कलेर नक्कल। बानाना अनि जेरी अनि त्यसपछि apple. Hello everyone, good morning, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा। अनि म अन्जना पछि भइसकेको छु आजको न्यू डे न्यू ब्लग लिएर। अनि आज चाहिँ बिहान बिहानै रेडी भएर म हटिया जाँदैछु। आज किनभने बिहिबार हो अनि हाम्रोतिर चाहिँ बिहिबारे हटिया लाग्छ। अनि छोरा हिँड्दै हिँड्दै जाने रे, अनि मैले चाहिँ उसँग हिँड्दै हिँड्दै जान लागिरहेको छु गाइस। आज बिहिबारे हटिया। लानु छिटो बेबी, आऊ आऊ आऊ।
Hi.
Hi guys भन्नु। हामी चाहिँ बजार जाँदैछौँ हटिया, सुन्तला किन्न अनि अरू के के किन्न, ओरेन्ज, बानाना अनि जेरी अनि त्यसपछि एप्पल अनि तरकारी, आलु किन्न जाँदैछौँ है। है गाइस, आउनुहोस् है हजुरहरू पनि। गाइस हामी चाहिँ बल्ल यहाँ मेन रोड आइपुग्न लागिसक्यौँ। बोकी माग्छ घरिघरि, गले भन्छ हो, अनि बोक्नै पर्यो, आफू पनि घरिघरि गल्छु। अनि यस्तो छ पारा होइन, ज्ञानी भएर गुड बोय भएर बाटो हिँडेर हिँड्ने, गुड बोय भएर हिँड्ने नि त। गाइस हटिया पनि आइपुगेर यहाँ किनमेल पनि आदि गरिसकेँ। यति धेरै भिड छ आज, आठपरे राईहरूको चाड भए पनि तर भिडै छ बजारहरू चाहिँ। यहाँ बोडी किने अनि यहाँ छोरा तान्दैछ, ऊ खाँदैछ अम्बक अघि किनी मागेर। अब चाहिँ घर जाने। तरकारी पनि एक थोक मात्रै भयो भयो। आऊ यता, आऊ यता, आऊ यता, आऊ यता। हटिया भरेर पनि अब चाहिँ हामी घर जाँदैछौँ। त्यहाँनिर बोलाएर सुन्तला किनी माग्छ अनि सुन्तला खान्छु भन्छ, फेरि त्यो होइन अरे अम्बक किनी माग्छ, अम्बक पनि खायो। बानाना। अब घर गएर र आइपुग्यो। छोरा के बोकेर आउँदैछ? मैले आज के के ल्याएँ, अम्बक छोराको लागि, बानाना छोराको लागि अनि ओरेन्ज पनि छोराको लागि, यो हाम्रो लागि बोडी, अनि यहाँ दही, अनि यहाँ हेर्नु न एभोकाडो, यो खाले एभोकाडो पनि पाउँदो रहेछ हौ गाइस, अचम्मै लागेर आयो। के गर्दैछ चुप्प लाएर भनेको त हौ। अनि मामु कुन खानु? मामु यो है के छ? अघि किनेको के चियासँग खाऊँ भनेर त छोराले खान थालिहालेछ। खुसी। अलिक मजाले। Welcome. यो मामुको होइन यो खाऊ।
ए मामु यहाँ पिरो छ नि त, त्यहाँ छैन पिरो। मामु छोरा अब खाजा खान्छौँ, सिङ्गडा चिया। अनि अब म चाहिँ मोबाइल चार्ज गर्न जान्छु अनि भरे भेटौँ ल। अब खानासानाहरू बनाउनु पर्ने हुन्छ, सो एकछिनमा भेटौँ ल गाइज। गाइज हेर्नु न मेरो छोरा के गर्दैछ पछाडि, खन्ने भाग्यो कि thank you भनेर गएको।
Mommy. Mommy. Mommy.
Yes bro. के गर्नुभएको साया? के काम गर्नुभएको त्यस्तो? लु काम चाहिँ गर्नुभएको होइन है, सबै उपद्रो गरेर। खाना पनि खाइसक्यो अनि छोरालाई सुताएर आएर म चाहिँ घाँसहरू काट्न लागिरहेको, यो सबै फुलहरूलाई एकतिर थन्काउन लागिरहेको। अनि यहाँ चाहिँ अब केही रोप्नुपर्छ मटरहरू, त्यही भएर मैले चाहिँ यहाँ सफा गर्न लागिरहेको। यस्तो घाम लागिरहेछ गाइस, कस्तो गर्मी भयो। अनि म यसरी यहाँ शीतलमा बसिरहेको छु, गर्मी भयो साह्रै। सबै फुलहरू पनि उखेलेर काटिदिएँ यताउतिको। यो फुललाई निकै बनाइरहेको थियो नि त, यो फुल चाहिँ अब बाह्रै मासे जस्तो हुन्छ, अनि त्यो भएको कारण अब यो त एक दुई दिनमा गइहाल्छ, त्यही भएर यसलाई चाहिँ मैले निकालिदिएँ अनि यसलाई चाहिँ खुल्ला छोडिदिएँ। अरू चाहिँ यत्तिकै छ गाइस। अब यता अलिकति छ अनि त्यसपछि सकिन्छ। अनि यता तल बारीतिर फेरि झारहरू उखेल्नु पर्नेछ। मेरो छोराको ल्याएन मामुको गम्बुट लगाएर जाउँ पो अरे। म चाहिँ घाँस काटेर आएको नि त, अनि ऊ सुतेको पनि उठेर रुयो उठेर, अनि म चाहिँ हतार हतार उसलाई फकाउन आएँ अनि यहीँ छोडेर। अनि अहिले चाहिँ म यहाँ बेलचनाहरू काट्दैछु। अनि त्यहीँ राखेको थिएँ कि लगायोहरू त जाउँ मामु अरे। कहाँ जानु बेबी, कहाँ जाउँ? गाइस हामी चाहिँ अहिले सुन्तला खाँदैछौँ, सुन्तला। छिटो काम सक्नुपर्छ नि त यहाँ हामी।
2, 8,
वा पेट ठुलो भएछ, लु हात धोएर आऊ उतापट्टि, सानो हात धोएर आउनुहोस्।
2,
सुन्तला अब भोलि खानुपर्छ है, ओके। त्यो त अम्बक पो त, एकछिनमा खानु।
अम्बा.
बेलचना काटेर पनि सकियो। यसलाई चाहिँ म सुकाउँछु आज, अनि भोलि चाहिँ यो सबै छिलेर बोक्रा बोक्रा मात्रै यसलाई चाहिँ सुकाउनु पर्यो। अहिले कुखुरा बनाएर पनि सक्यो कि, अनि सिस्नो पनि टिपेँ, यतातिरको पनि टिप्ने ठोसा ठोसा हो र। ए यता त छैन त्यो उयो ठोसा ठोसामा त, मुनामा त त्यहाँ अस्ति हुँदै नै थियो, अनि त्यही भएर क्या। मेरो छोरा यहाँ के गर्दैछ, के गर्दैछ मेरो छोरा? मैले चाहिँ यो जुत्ता अर्डर गरेको, यो ब्याग पनि अर्डर गरेको थिएँ सानो, अनि उसले चाहिँ यहाँ खोलेर पामपुङ पारेर अघि नै पो है। अनि यहाँ मैले सिस्नो टिपेको, आज चाहिँ सिस्नो खाइन्छ साथीहरू। हामी गाइस खाजा पनि खाइसक्यो, अनि म चाहिँ पिँडालु खन्न गइरहेको छु कि पिँडालु चाहिँ म सिस्नोमा लगाउने। आज चाहिँ सिस्नोको तरकारी खाने नि त, त्यही भएर म चाहिँ पिँडालु खन्न गएको। अनि पिँडालुको दाना चाहिँ मजाले लगाएर खानुपर्छ सिस्नोमा। यो मेरो सुँगुर के गर्दैछ, खालि चारो फ्याँकेर फ्याँकेर हैरान गरेर मेरो पालो थोरै लगाइदिएको थियो नि त, अनि खाइसकेछ, अघि कराउँदै थियो, अब एकछिन कराउँदै बस् ल। अनि यहाँ पिँडालु चाहिँ म यहीँको खन्छु, यहीँको खन्नेवाला छु पिँडालु। पिँडालु यति भयो, अब घर जाने हो। गाइस अब चाहिँ यहाँ सिस्नोहरू पनि पकाउनु पर्नेछ, खाजा खाएको भाँडा पनि माझ्नु पर्नेछ, अनि यहाँ पिँडालुलाई तास्नु पनि पर्नेछ। अनि मेरो छोरा यता मोबाइल हेर्दैछ, अनि मैले चाहिँ यहाँ के अरे लसुन केलाउनु लगाएको, मोबाइलमै मस्त छ मेरो छोरा, खाजा पनि खाइन सकी। अनि अब चाहिँ मेरो भ्लग चाहिँ आजको मेरो भ्लग चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog, भोलि भेटौँला।